हाल्छन् हाम्रा वर्दीवाला पुलिसहरू घरमा, अदालतको अर्डर छ, यस्तो यस्तो यस्तरी हान्छन्। अनि यिनीहरूले खुलम खुला नेपाली जनतालाई झुट बोल्दाखेरि यिनलाई मुद्दा नलाग्ने, यही हो विधिको शासन। यसलाई भन्छ कानुनी राज्य। हामी यसलाई कानुनी राज्य होइन, अपराधिक राज्यका अपराधीहरूको संज्ञा दिन्छौँ यिनलाई, यी अपराधी हुन्। हामी के का लागि आज कराइराखेका छौँ? याद छ तपाईँलाई, अघिल्लो सरकारको कुरा गरेँ, 12 अर्ब भ्रष्टाचार गर्नुभयो गोकुल प्रसाद बास्कोटाजी भनेर मैले भने। उहाँले भोलिपल्ट त्यो अन्तर्वार्ता हेरेर ऋषि धमला, पत्रकार ऋषि धमलाको टेलिभिजन सोबाट भन्नुभयो 12 अर्ब होइन 12 रुपैयाँ भ्रष्टाचार गरेको देखाऊ भन्नुभयो। त्यसको 4 दिनपछि 70 करोड काण्ड आयो, राजीनामा दिएर गएर पनि अहिले विभिन्न टेलिभिजनमा हटाउँछ यो देश भ्रष्टाचार गरे पनि ठिक छ, चोरी गरे पनि ठिक छ, अपराध गरे पनि ठिक छ, तर पार्टीको कार्यकर्ता चाहिँ बन्नुपर्छ भन्ने भयो। त्यो भएर हामीले आग्रह गऱ्यौँ अब यिनको अन्त्यको आवश्यक छ। यदि तपाईँले अब यिनको अन्त्यको, हामीसँग जम्मा 3वटा विकल्प छन् नेपाली नागरिकहरू हो, मेरा दाजुभाइ दिदीबहिनीहरू हो। एउटा आग्रह के छ भने यिनले जे भन्छन् त्यो ठिक छ, यिनका पछाडि यिनीहरू माम खानुपर्छ भन्ने एउटा विकल्प। अर्को विकल्प के छ भने यिनीहरूले जे गरे पनि ठिक छ, सहेर बस्नुपर्छ, टुलु टुलु हेरेर बस्नुपर्छ भन्ने छ। अनि अर्को विकल्प के छ, यिनीहरूले जे भने त्यही छ, त्यही भएर म यो देश नेपालमा बस्दिनँ, म विदेश जान्छु भन्ने छ। अर्को विकल्प यो छ कि यिनीहरूले जे गरे त्यो गलत गरे, यिनीहरूलाई घोग्रे ठ्याक लगाएर 10 वर्ष होस् बरु लागोस्, यिनलाई जेल हालेर यिनीहरूको अन्त्य गर्नुपर्छ भन्ने छ। हामीले त्यो चौथो विकल्प उठायौँ, त्यसका लागि हामी अगाडि बढ्न तयार छौँ, त्यसका लागि हामी अगाडि बढ्न तयार छौँ। अँध्यारो भयो, आज दिन रातभरि अँध्यारो हुन्छ, भोलि बिहान घाम लाग्छ, अँध्यारोपछि उज्यालोको अवस्था आउँछ, असत्यपछि सत्यको विजय हुन्छ। हामी दसैँजना भए पनि हामी एकपटक विजय गर्छौँ र यिनीहरूलाई गोग्रे ठ्याक लगाउँछौँ भनेर लागेका छौँ। त्यसको कार्यक्रम सुरु भइसकेको छ। हामी अब मङ्सिर 1 गतेदेखि पश्चिमको दार्चुलाबाट हामी आउँछौँ तपाईँको घर आँगनमा। यो बुटवलको सडकलाई पनि जसरी हामीले सुनाकोठीमा सडक खनेर चेक गरेका थियौँ इन्जिनियर राखेर, यो सडक खनेर चेक गर्छौँ। यहाँको इन्जिनियर, यहाँको ठेकेदार भाग्न पाउँदैन, भाग्यो भने कठला समातेर अख्तियारमा झाक्छौँ। यो कुरा 100% तपाईँहरू लेखेर राख्नु, तपाईँले साथ दिनुहोला। यो आज यहीँबाट घोषणा गर्छौँ। यहाँ हाम्रा प्रदेशका साथीहरूले यो सडकको चेक गर्छौँ एकपटक, यसको ठेकेदार प्रचण्डको घरबेटी होस्, शेरबहादुर देउवाको घरबेटी होस् या विष्णु पौडेल या तपाईँको विष्णु पौडेल या गृहमन्त्री बालकृष्ण खाँडको कोही आफन्त होस्, हामीलाई कुनै लेना देना छैन, बाटोसँग लेना देना छ। यदि यो बाटो पिच गर्यो भने गर्यो, यदि गरेन बजेट खाएको छ भने अख्तियारमा मुद्दा लाउँछ। अहिले कारवाही गर्दैन के फरक पर्छ, 10 वर्षपछि यिनका पुस्ता, यिनको सन्तानबाट सम्पत्ति तिराएर पनि यिनीहरूलाई कारवाही गर्छौँ। यो कुरा ढक्क रहनुहोस्। यो कार्यक्रम सुरुवात गरियो। शासक अमेरिका भागेका थियो, कोर्टमा मुद्दा चल्यो, अमेरिकाबाट ल्याएर तपाईँको मेक्सिको सिटीमा झुन्डाएर मारियो। त्यो अवस्था पनि भोलि सिर्जना गर्न सकिन्छ, सकिन्छ, मजाले सकिन्छ। बाटो यही हो, सडक यही हो। अनि जनताले थप्पड नहानेर के सेलरोटी खुवाइदिनु पर्ने यिनीहरूलाई? यही हो यिनीहरूको अवस्था। त्यो भएको कारणले गर्दाखेरि अब विकल्पको शक्ति आवश्यक छ। एमसिसी जस्ता राष्ट्रघाती मुद्दाहरू कसले एमसिसी ल्यायो भनेर सोध्ने भने म यसको इतिहास बताउन सक्छु। एमसिसी ल्याउने पहिलो व्यक्ति प्रचण्ड, बाबुराम र वर्षमान पुन अनन्त हुन्। तपाईँहरूलाई आज म यहाँबाट हेक्का गर्न चाहन्छु। सन् 2011-12 प्रधानमन्त्री बाबुराम भट्टराईको पालामा अर्थमन्त्री वर्षमान पुन अनन्तले एमसिसी चाहियो भनेर निवेदन हालेका थिए। त्यो निवेदन हुँदाहुँदै सन् 2017 यही माओवादी र काङ्ग्रेसको सरकार भएको बेला काङ्ग्रेसबाट भएका अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्की, प्रधानमन्त्री शेरबहादुर देउवाको नेतृत्वमा एमसिसी सम्झौता हस्ताक्षर गरिएको थियो। आज आएर नाटक र ढोङ गर्छन्। राष्ट्रिय सहमति भएपछि रे के का राष्ट्रिय सहमति? प्रचण्डलाई यहीँबाट भन्न चाहन्छु, अमेरिकी साम्राज्यवाद मुर्दाबाद भन्थ्यौ प्रचण्ड, जनतालाई मार्थ्यौ प्रचण्ड, अब एमसिसी लागू गर्न खोज्यौ भने प्रचण्ड तिमीलाई घरबाट नेपाली जनताले थुत्छन्। यो कुरा होसियार हुनुहोस्। तपाईँ अमेरिकी साम्राज्यवादको विरोधी हो भने आजबाट एमसिसी खारेज गर्छु भनेर सडकमा आउनुहोस्। दुई जिब्रे बोली नबोल्नुहोस्, सिङ्गल बोली बोल्नुहोस्, सिङ्गल। जनता झुक्क्याउन पाइँदैन प्रचण्डलाई। मेरो आग्रह छ यहाँबाट।
एमसीसी को पहिलो पटक हामीले आवाज उठाउँदाखेरि एमसीसी भनेको के हो सम्म नेपाली जनतालाई थाहा थिएन। यिनीहरूले त्यो के भन्छन्, बिरालोले दुध लुकाए जसरी फाइल लुकाएर पास गर्न खोज्दै थिए फटाहरू। यो सरकारमा बसेका केपी ओली पनि एमसीसी पारित गर्ने, प्रचण्ड पनि पारित गर्ने, अनि सरकारभन्दा बाहिर बसेको शेरबहादुर देउवाहरू पनि पारित गर्ने भनेर बसेका थिए। तपाईँ जनताले आन्दोलन गर्नुभयो, हाम्रो नेतृत्वमा त्यो आन्दोलन भयो देशैभरि र 87 लाख हस्ताक्षर बुझायो। सडकबाट होइन सदनमा बोल्न थालियो। केही माननीय सांसदहरू एमसीसीको विरुद्धमा आउनुभयो। आज जनताको भोट देखेर मैले एमसीसी पारित गरेँ भन्यो भने त मेरो जमानत जफत हुन्छ भनेर प्रचण्ड घुँडा टेक्न बाध्य भएका छन्। यो घुँडा टेकाउनै पर्छ र यो देशको पहिलो एमसीसी ल्याउने व्यक्ति प्रचण्ड नै हो। फेरि यो कुरा तपाईँहरूलाई हेक्का रहोस्। धेरै नेपालीलाई यो कुरा आज पनि थाहा छैन। कसले ल्यायो प्रस्ताव, कसले हाल्यो निवेदन भने वर्षमान पुन अनन्तले हाले, जो आज थाइल्यान्ड उपचार गराइरहेछ। बडा रमाइलो छ यो देशमा, बडा रमाइलो लाग्छ। जनतालाई क्यान्सर भयो भने पछाडि त्यहीँ मर्नुपर्ने रे, अनि वर्षमान पुनः अनन्तलाई जन्डिस भएपछि थाइल्यान्ड जानुपर्ने रे, अनि क्रान्तिकारी नेता रे यसो यसो क्या जनता तल या गर्छ, यसो गरेपछि त्यो एउटा भेडेपन हुन्छ नि त दिमागमा। अनि मलाई एउटा कुरा भन्न मन लाग्छ, म अरू त भनिनँ, काङ्ग्रेसका नेताहरू त पुँजीवादी भनेरै आए, ल ठिकै छ। यी माओवादीका नेताहरू जनताको काम गर्ने भनेर हिजो मेरो गाउँ जुम्लामा आज पनि यदि ब्याज तिराउने हो भने प्रचण्डको एक वर्षको तलब हामीलाई तिर्नुपर्छ, किनकि मकैका रोटीदेखि लगेर मार्सीभातको चामलदेखि र सिमीको दालसम्म खुवाएर हुर्काएका हौँ हामीले यिनीहरूलाई। यिनीहरूलाई त्यसरी हुर्काएको, सहरका जनताले होइन गाउँका जनताले भारी बोकेर माओवादी पाले हो। अनि यिनीहरू आज जन्डिस भएपछि थाइल्यान्ड उपचार गर्न जाने, अलिकति बिरामी भए सिङ्गापुर जाने, अनि यसैका लागि जनतालाई तपाईँको बकाको बलि बनाएर रगत बगाएको। यो बगाएको यदि हो भने यो कुरा गलत हो, यसका विरुद्धमा नागरिक उठ्नुहोस्। म त्यही भएर सबै नागरिकलाई भन्न चाहन्छु, तपाईँहरूलाई एमसीसी सही छ या गलत छ भन्ने लाग्छ? के लाग्छ? बुटोलको नागरिक एमसीसी को विरुद्धमा छ या समर्थनमा छैन भने हात उठाउनुहोस्। एमसीसी चाहिँदैन, हात उठेन। तपाईँहरू समर्थनमा हात भएको साथीहरू, तपाईँ जनताहरू पेन्डुलम घडी नबन्नु क्या, टक्क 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 हिँडेर यसले गर्दा तपाईँलाई घाटा हुन्छ। एउटा कुरो, कि त सत्यको बाटोमा लाग्नुहोस् कि त असत्यको बाटोमा लाग्नुहोस्, पेन्डुलम घडी नबन्नुहोस्। किनकि यो देश बिगार्न जति नेताको हात छ त्योभन्दा बढी 200% तपाईँ हामी जनताको हात छ। किनकि हामीले सही मान्छे कहिले पनि चुन्न सक्दैनौँ, गलतलाई जहिले पनि अगाडि बढाउँछौँ। अर्को कुरा, तपाईँको यहाँ गृह जिल्लामा गृहमन्त्री पाउनुभयो, तपाईँलाई बधाई छ है, तपाईँलाई बधाई छ। तर निर्मलाको हत्याकाण्डका दोषी आजसम्म पक्राउ गर्न सकेका छैनन् भने तपाईँका चेलीबेटीले सुरक्षित गर्न सक्छन्? सक्छन्? म गृहमन्त्रीलाई यहीँबाट भन्न चाहन्छु, तपाईँको बुटोलबाट निर्मलाका हत्यारालाई पक्राउ गर्नुहोस्, चाहे त्यो पूर्व मन्त्रीको छोरा होस्, चाहे त्यो कुनै आइजिपीको छोरा होस्, चाहे कुनै आइजिपी होस्, त्यसलाई कारवाही गर्नुहोस्। होइन भने तपाईँ गृहमन्त्री भएर के चाउचाउ चपाउनलाई गृहमन्त्री भने के हो गृहमन्त्रीको काम? एउटा अपराधीलाई पक्राउ गर्न नसक्ने देशमा 3वटा गृहमन्त्री भए, अहिलेसम्म निर्मलाको हत्या पत्ता लगाउन सक्दैन। अझ आएर मञ्चमा ठुला कुरा गर्छन्, हामी देशै कायापलट गरिदिन्छौँ रे बाबा हो। यिनका भाषण सुन्ने हो भने कानको जाली फुटेर आउँछ। त्यही भएर मेरो आग्रह छ, हामी यो आज राष्ट्रिय एमसीसीका विरुद्धमा छौँ। नेपाली जनता एमसीसीको विरुद्धमा त्यत्तिकै छैन। यी राष्ट्रघातीहरूले एमसीसीमा यो मुलुकलाई साट्न खोजे, हाम्रो स्वाभिमानमाथि लात हान्न खोजे, 55 अर्बमा यो देशलाई बेच्न खोजे। यी बेच्नेका विरुद्धमा जनता सडकमा आउन आवश्यक छ। यदि तपाईँहरू सडकमा आउनु भएन भने तपाईँहरूले यो एमसीसीको समर्थन गरेको ठहरिनेछ। तपाईँ एक दिनको काम छोड्नुहोस्, दुई दिनको काम छोड्नुहोस्, आज तपाईँले एक दुई दिनको काम छोडेर भोलि यो मुलुक बन्छ भने तपाईँलाई तपाईँको छोराछोरीले फुलमालाले स्वागत गर्नेछन्।
दाजु।
होइन भने तपाईँका छोराछोरी भोलि मर्दाखेरि, तपाईँकै आँखा अगाडि बलात्कृत हुँदाखेरि, तपाईँकै छिमेक अगाडि अमेरिकनका बुट बचारिँदाखेरि तपाईँ टुलु टुलु हेरेर बस्ने।
होइन, छुट्टी छुट्टी किन लिने के अरे, बिहानको सिफ्ट गर न, म त यहाँ बुटवलमै छु प्रोग्राममा। आज बेलुका अब कति बजी, 8-9 बजे हिँड्ने हो कि खाना खाएर।
नेताको भर छैन, भरोसा छैन यी नेताहरूको। आज एउटा कुरा गर्छन्, भोलि अर्को कुरा गर्छन्।
त्यो भोलि अनि उहाँ जानु पऱ्यो, अफिसमा सामान टामान मिलाउँदा त्यही 10, 11, 12 बजिहाल्छ कि।
अनि अचम्मको व्यवस्था छ यो देशमा। तपाईँलाई एउटा कुरा रमाइलो लाग्छ लाग्दैन? तपाईँले भोट हाले हो नि सबैले,
भोलि बेलुका हुनाले त भोलि बिहानको सिफ्ट गर होइन, भोलि बिहानको सिफ्ट गर न।
अनि कुलबहादुर केसीलाई मुख्यमन्त्री होस् भने भोट हाले हो, ठिकै छ, उनी त नेकपाका हुन्, बहुमत आयो भन्ने होला।
अनि त्यति अनि ट्याक्क आउँछु म 10-11 बजी, कति बेला आउँछु तेरो ड्युटी कति बेला सकिन्छ बिहानको?
म कर्णालीको कुरा गरेँ, नेपाली काङ्ग्रेसले कर्णालीमा एउटा सिट मात्रै जित्यो है।
त्यो बेला त्यही त म नुहाइधुवाइ गर्छु, फ्रेस भएर मुभी हेर्न जानुपर्छ, त्यस पछाडि अर्को दिन घुम्न जाउँला के।
जनताले के भने, यदि लोकतन्त्रको कुरा गर्ने हो भने है, सच्चा लोकतन्त्रको कुरा, यिनलाई पाठ सिकाउँदैछौँ यी अपराधीले लोकतन्त्रको नाममा देश लुट्नेहरूलाई।
त्यो त मङ्गलबार बिदा होइन, भोलि सोमबार भइहाल्यो।
एउटा सिट जित्यो नेपाली काङ्ग्रेसले। जनताले के भने, नेपाली काङ्ग्रेसको सरकारलाई तपाईँ सरकारमा नजानुहोस्, तपाईँ प्रतिपक्षमा बस्नुहोस्, तपाईँको हैसियत एउटा सिट हो।
होइन, भोलि त किन लिनु पर्यो त, अब मङ्गलबार छुट्टी भयो भने त मङ्गलबारै भोलि त नुहाइधुवाइ गर्ने, बेलुका मुभी हेर्ने, बेलुकाको इभिनिङ सो मुभी हेर्ने, त्यस पछाडि पर्सि घुम्न जाउँला भने।
हिजो त यिनीहरूले के के मिलाएर त एउटा सिटलाई पनि मुख्यमन्त्री बनाइहालेछन् भने अनि जनताले भोट किन हालेको, के का लागि हाले,
ठिकै छ, नभए भोलि नलिके, भोलि म पनि थाकेको हुन्छु होइन, भोलि आएर म रेस्ट गर्छु, त्यो पर्सि घुम्न जाउँला।
अनि भोट हालेको महत्त्व के भयो? त्यही भएर हामीले भन्यौँ यो संसदीय व्यवस्थाको हामी खारेज गर्छौँ। किनकि खारेज गर्छौँ, हामी जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री चुन्छौँ।
भोलि अब त्यही 10-11 बजी कति बेला आउँछु म, भाउजूको नम्बर चाहिँ भाउजूलाई फोन
यसलाई भन्छ उन्नत किसिमको लोकतन्त्र, गणतन्त्र यही हो।
भाउजूलाई फोन गर्छु म, त्यता गएर यसो रिफ्रेस हुन्छु, त्यस पछाडि पर्सि जाउँला।
अर्को कुरा, तपाईँ आज यहाँ यसरी हिँड्नु भएको छ, तपाईँलाई एउटा कुरा भन्छु, अरब को को गएको छ मक्का मदिनातिर?
भोलि थाकेको बेला सकिँदैन पनि।
साउदी अरब को को गएको छ? मक्का मदिना यस्तै छ, यस्तै धुलो उड्ने बाटो, आतङ्ककारीका छाउराहरू सडकमा, यस्तै छ। तपाईँ मक्का मदिना जस्तै तपाईँको भगवान गौतम बुद्धको ठाउँ हो यो लुम्बिनी, यहाँबाट अलिकति पर छ। अनि यो लुम्बिनीलाई पर्यटक भित्राएर देशलाई बुद्ध र सहितको देश बनाएर गौतम बुद्धका मूर्ति र यहाँ त शान्त वातावरण हुने देशमा अनि धर्मनिरपेक्षता ल्याएर बुद्धलाई लात्तीले हानेर पछाडि पारेर विदेशीका दलाल बनेर अरबौँ खरबौँ रुपैयाँ हुने आम्दानी हुने आम्दानीलाई पछाडि धकेलेर अनि आज यो देश बन्छ भन्नुभयो भने तपाईँको भनाइ के हो भने सुनको थाल हातमा समातेर सडकमा भिख माग्ने हो। त्यही भएर हामीले भन्यौँ यो धर्मनिरपेक्षताको खारेज गर्छौँ हामी। यो अभियानको पहिलो धारणा हो, हामी खारेज गराएरै छर्छौँ। किनकि यो बुद्धको देश हो, यो लुम्बिनी भगवान गौतम बुद्धको देश हो। बुद्ध जन्मेको माटोलाई बेचे पनि हामीले तपाईँको खरबौँ आम्दानी गर्न सक्छौँ। बुद्धको लुम्बिनीलाई दर्शन गराउन सक्यौँ भने विश्वका झन्डै 5.5 करोड मान्छे नेपाल ल्याउन सक्छौँ। अनि बुटोल आजको सिटी लस एन्जलसभन्दा राम्रो हुन्छ, अरबौँ आम्दानी हुन्छ, खरबौँ आम्दानी हुन्छ। यतातिर ध्यान नदिने। अनि को एकजना छाउरेले आयो, विदेशीको डलर खायो, अनि ए धर्मनिरपेक्षता हो सबैलाई बराबर भन्यो अनि गयो, हुँदैन। हामी आज पनि भन्छौँ बुद्ध सहितको हिन्दू सनातन राष्ट्र यो देशमा आवश्यक छ, यो घोषणा गर्न आवश्यक छ, यो जनताको माग हो। यही माथितिर जाने हो भने यस्तो देशलाई हामीले कुरा गर्यौँ। अर्को कुरा तपाईँलाई भन्न गएँ म, सङ्घीयता ल्याए कतिवटा भएछन् थाहा छ तपाईँलाई? 21वटा प्रदेश प्रमुख भइसकेछन् 4 महिना 4 वर्षमा है। अस्ति एकजना प्रदेश प्रमुखलाई मैले भेटेको, पूर्व भएका थिए, हिजो पत्रिका हेरेको फेरि प्रेसिडेन्ट भइसकेछन् है। त्यो हो बरु तपाईँको चिया पसलमा आउने बरु त्यो चिया खाने ग्राहक चेन्ज हुँदैन, यी प्रदेश प्रमुख र मुख्यमन्त्री त्यसरी यिनीहरू चेन्ज हुन्छन्। अनि जनताको सुविधा हेर्नुहोस् है, शङ्कर पोखरेल पूर्वमा के भयो, मुख्यमन्त्री होइनन्, अब तिनलाई 12 जना प्रहरी लगेर सुरक्षामा राख्नु पर्यो। त्यो तलब कसले तिर्छ? शङ्कर पोखरेलले आफ्नो सम्पत्तिबाट तिर्छन्। अब कुलबहादुर केसी यी पनि 2 महिना कि 3 महिना हो, त्यसपछि अर्को अनि 3 जना मुख्यमन्त्री 4 जना मुख्यमन्त्री एउटै प्रदेशमा सरकारले पाल्न खोज्यो भने के यिनका बाबुबाजेले ल्याएको सम्पत्ति हो यो देश लुट्नलाई? त्यही भएर हामीले यो सङ्घीयतालाई, यो छोटे राजालाई खारेज गर्छौँ, घरमा जाऊ काम गर, तिमीहरूको आवश्यक छैन। त्यही भएर यो प्रदेशको खारेजीको कुरा गऱ्यौँ हामीले। त्यत्तिकै होइन, स्थानीय तह राख्नुहोस्, तर यो छोटे राजा पाल्ने यो प्रदेशको कुनै पनि आवश्यकता छैन। यो देशमा आवश्यकता विहीनको काम गर्न पाइँदैन, राज्यलाई तपाईँको यसरी अगाडि बढाउन पाइँदैन। त्यो भएर हामीले यो कुरामा राख्यौँ। र हाम्रो नेपाल हामी नेपाली अभियान अब मञ्चमा भाषण गर्ने मात्र अभियान बन्ने छैन। मेरा प्यारा बुटोलवासीहरू, यो अभियान यस्तै सडकका खाल्डाहरू बनाउने अपराधीलाई जाट्ने अभियान बन्ने छ। विदेशमा रहेका अलपत्र परेका नागरिकलाई समाउने र कठालो समात्छ, राष्ट्रघात गर्नेलाई घुँडा टेकाउँछ, जसरी एमसिसीका विरुद्धमा आज हामीले घुँडा टेकाएका छौँ। यो कुरा तपाईँलाई म हेक्का गर्न चाहन्छु। अब अर्को कुरा तपाईँलाई भन्न चाहन्छु म, तपाईँको कुनै छोरी या छोरा 5 क्लासमा फेल भयो, फेरि तपाईँले हाल्नुहुन्छ स्कुलमा, छोरा 5 क्लास पढ भन्नुहुन्छ, ठिक छ।
फेरि 5 क्लासमा पढाउनु भयो, फेरि फेल भयो, फेरि पढाउनु भयो, फेरि फेल भयो। अब तपाईँ के भन्नुहुन्छ? छोरा छोरी तिमी पढेर खान सक्दैनौ, बरु आफ्नो व्यवसाय गरेर खाऊ भनेर छोराछोरीलाई स्कुल हाल्न छोडिदिनुहुन्छ। हेर्नुहोस् है, शेरबहादुर देउवा र अहिलेका यी नेताहरू हामी जन्मिनभन्दा अगाडि मन्त्री थिए, कहिल्यै पनि देश विकास गरेनन्, जहिले पनि यिनले राष्ट्रघात गरे। यिनले महाकाली बेचेनन् कि, यिनीहरूले टनकपुर बेचेनन् कि, यिनीहरूले कोशी ब्यारेज बेचेनन् कि, सुस्ता बेचेनन् कि, हुँदा हुँदा लिपु लेक र लिम्पिया धुरासम्म बेचे। अझै यिनलाई चुनेर पठाउने तपाईँ हामी बेकुब हो, हामी बेकुब हो। त्यही भएर आफूलाई बेकुब बन्न अब हामीले आवश्यक छ। कतिपटक चुन्ने केही भरोसा छैन भने शेरबहादुर देउवा प्रधानमन्त्री होलान्, केपी ओली होला, केही त गर्लान् भन्यो। त्यही बुढाहरू, हाम्रा बाबुबाजेहरू 60 वर्ष 70 वर्षको उमेरमा पुगेपछि भत्ता खाएर घरमा बस्ने, अनि यी नेताहरू जति बुढो भयो त्यति ठुलो पदमा जाने यी बुढाहरूलाई घर बस, भत्ता खाऊ, चुप लाएर बस। अब नेपाली जनताले युवालाई अगाडि बढाउन आवश्यक छ। अब पनि बुढाका पछाडि लागेर म यो पार्टीको युवा नेता हुँ भन्यो भने त्यो नेतालाई मेरो चुनौती हो, तपाईँले राष्ट्रलाई घात गर्दै हुनुहुन्छ, तपाईँ दास हो, युवा नेता होइन, एउटा बुढोको दास हो। विदेशमा कुनै देशमा सुन्नुहोस्, विदेशमा कुनै देशमा 27, 28, 29, 30 वर्षको मान्छे मन्त्री भयो भने हाम्रा नेपालका मिडिया र यी नेपालका यी बुद्धिजीवीहरू यत्रो अक्षर लेख्छन्, वा युवाले अगाडि बढायो। अनि यो देशमा युवा अगाडि आउँदाखेरि अह गर्न सक्दैन भन्छन्। यही हो विदेशको युवाले किन देश बन्यो भन्दाखेरि आज तपाईँको हेर्नुहोस् त, हरेक देशमा 40 वर्ष 50 वर्ष मुनिका शासक छन्, उनको सोच नयाँ हुन्छ, नयाँ सोचले देश अगाडि बढाउँछ। हाम्रो देशमा पेन्सन भत्ता खाएर घर बस्ने, सधैँ औषधिको गोली, घरको खाना भन्दा पनि औषधिका गोली बढी खाने बुढाहरूले यो देश सिद्ध्याए, यिनको अन्त्य गर्न आवश्यक छ। हामी यहीँबाट आग्रह गर्न चाहन्छौँ, घर चुप्प लाएर बस, होइन भने नेपाली जनताले अब पनि तपाईँले यी बुढाहरूलाई भोट हाल्नुभयो भने, अब पनि यी बुढाहरूलाई तपाईँले भोट हाल्नुभयो भने यो बाटो बन्यो भनेर तपाईँले भन्न पाउने अधिकार छैन। मेरो छोरा विदेशमा गएर रुँदैछ भनेर भन्न पाउने अधिकार छैन। एमसिसी जस्ता राष्ट्रघाती मुद्दा ल्याएर मुलुक बेच्यो भनेर भन्न पाउने अधिकार छैन। र यदि केही बलात्कार, हत्या, हिंसा भएर तपाईँले न्याय पाएन भनेर भन्न पाउने अधिकार छैन। त्यही भएर मेरो आग्रह छ, परिवर्तन बन्नुहोस्, परिवर्तन तपाईँबाटै हुन्छ। अब यी बुढालाई के गरौँ? बाई बाई। के गरौँ हामी यिनीहरूलाई? Bye bye. यिनीहरूलाई बाई बाई गरौँ, युवाहरूलाई हाई हाई गरौँ। यो देशको नेतृत्व अब युवा शक्तिले गर्न आवश्यक छ। बडा अचम्मको देश यो, रमाइलो कुरा छ। अब हेर्नु है, ऊ आएर ए मेरो त बहुमत आएको हो रे, ओहो म त कति धेरै बहुमत ल्याएको मान्छे हो रे भन्ने है। हामी पनि पढेका छौँ क्या, डाटा हामी पनि जान्दछौँ। अघिल्लो चुनावमा 36 लाख भोट नेकपा एमालेको आयो, अनि उसले आफैले आफै के भन्यो, म 2/3 हुँ भन्यो। नेपाली जनताको, नेपाली 58 लाख नेपाली जनताले भोट हालेनन्। 58 लाख ठुलो कि 36 लाख? अनि त्यो जनताको भोटको कदर गर्ने या नगर्ने? नेपाली जनता वाक्क भएर यी गधाहरूलाई भोटै नहाले हो। 58 लाखको कदर गर्नुपर्छ, तिम्रो 36 लाख ठुलो कुरा होइन। त्यही भएर चुनाव 36 लाख भोट भनेको नेपालको टोटल जनसङ्ख्याको जम्मा 11% जनसङ्ख्या हो। नेपालका टोटल भोटरको जम्मा 24% हो। नेपालको खसेको भोटको जम्मा 44%। अनि यिनीहरू कसरी 2/3 भए? 2/3 भने त 67% ल्याउनुपर्छ भोट। आफै चुनाव गर्ने अनि एउटा कार्यकर्ता ओल्लो पार्टीमा जाने, पल्लो कार्यकर्ता ओल्लो पार्टीमा जाने, अनि चुनाव जफत गर्ने। प्रचण्डले त चुनाव हारे पनि छोरीलाई मतपत्र खुवाइहाल्छन् के रे, केही गाह्रो छैन। साराका सारा गर्ने अनि चुनाव जित्यौँ भनेर जनता अगाडि लोकतन्त्रको धावासा दिने। यदि हिम्मत र दम छ भने अहिलेका शीर्ष नेतालाई आग्रह गर्न चाहन्छौँ, जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुन्छु भनेर शेरबहादुर देउवा, प्रचण्ड, केपी ओली सडकमा आऊ, हामी 25-26 वर्षको युवालाई जिताएर तिमीलाई हराइदिन्छौँ, यो त्यागत राख्छौँ। तिमीहरूले यसो गर्न पाउँदैनौ। विदेशमा रहेका 80 लाख नेपाली जनतालाई भोट हाल्न देऊ, तिमीहरूको जमानत जफत हुन्छ। विदेशमा गएका नागरिकलाई भोट हाल्न नदिने, उही ठेक्कापट्टा गर्ने र टेन्डर भर्ने र उही आफ्ना पार्टीका कार्यकर्तालाई भोट हाल्न दिएन अनि चुनाव जिते भनेर मजाक गर्ने, यो संसदीय व्यवस्था र यो चुनावी व्यवस्थाको खारेज नगर्दासम्म यी अपराधीहरू तह लाग्दैनन्। त्यही भएर हामीले यो किसिमको चुनावको अन्त्य गर्न आवश्यक छ। जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारीको आवश्यकता छ। म एउटा कुरा भन्न चाहन्छु, बुटोलका सम्पूर्ण दाजुभाइहरू हो, तपाई जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री चाहनुहुन्छ कि यही संसदीय व्यवस्था? म हात उठाउ भन्छु, जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री चाहनुहुन्छ चाहनुहुन्न? चाहनुहुन्छ कि यही संसदीय व्यवस्था? त्यो भएको कारणले गर्दा जनताको मागको कुरा गर होइन, केही त भन्लान्। फेरि समस्या एउटा छ, भित्री मनदेखि के हुन्छन् साथीहरू, यो व्यवस्था ठिक छैन भन्ने हुन्छन्। मैले बोलेँ भने पार्टीले कारवाही गर्छ भने, पार्टीले कारवाही गर्यो भने ठेक्का पाइँदैन, टेन्डर पाइँदैन। समस्या त्यही हो, सबैको समस्या। आज पहिला पेट भर अनि बाटो यस्तो गरेर के फरक पर्छ? त्यही भएर मेरो आग्रह छ, नेपाली सम्पूर्ण जनतालाई मेरो आग्रह छ, एमसिसीलाई खारेज गर्नुपर्छ। अब एमसिसी राखियो भने यो देश अगाडि बढ्दैन। त्यही भएर म आग्रह गर्न चाहन्छु, एमसिसी खारेज गर। हात उठेन, एमसिसी खारेज गर, एमसिसी खारेज गर, देशद्रोही मुर्दाबाद। र यो विष्णु पौडेलले र बालकृष्ण खाँडले हेरुन्, बुटोलको जनता एमसिसीको पक्षमा छ विपक्षमा? विपक्षमा छ। जनताको अधिकारभन्दा बाहिर गएर काम नगर्न अनुरोध छ। विकल्प सहितको शक्ति आउँछ। म यति भन्दै सम्पूर्ण बुटोलवासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो आग्रह छ, शिक्षा निशुल्क चाहिन्छ हामीलाई, स्वास्थ्य निशुल्क चाहिन्छ हामीलाई। यो बाटो बन्नुपर्छ, चाहे कम्युनिस्ट हौ, चाहे काङ्ग्रेस हौ, चाहे राप्रपा हौ, हामीलाई कुनै पार्टीसँग लेनदेन छैन। जनताको विकास हुनुपर्छ। आज जनता नागरिकलाई मेरो अनुरोध छ, तपाई सचेत बन्नुहोस्। यो बाटो बनेनन् भने खाल्डो खनेर चाख्नुहोस्, तपाईँको समर्थनमा म ज्ञानेन्द्र शाही हुनेछु। हस्, धन्यवाद सबैलाई। जान जाँदै भन्छु, जय नेपाल, जय नेपाल। हस्, धन्यवाद सबैलाई, प्रणाम।